झन्डै 9 वर्षसम्म मेरो श्रीमती बिरामी परेको हो भने 2 वर्षसम्म भाइ बिरामी परेर भाइ बित्यो। तेरो बुवा खाने म, तेरो आमा खाने म, तेरो भाइ खाने म, तेरो केही पनि राख्दिनँ।
दुःखको कुरा गर्नुभयो होइन, त्यति बेला धेरै दुःख पाएँ, धेरै समस्याहरू भयो भन्ने कुरा भयो होइन। भोग्ने मान्छेलाई कस्तो भयो त होइन, कस्तो भोगाइ थियो हजुरलाई, कस्तो लागिरहेको थियो त्यति बेलाबाट आफूलाई कस्तो फिल हुन्थ्यो होइन, मर्छु बाँच्छु कस्तो लाग्थ्यो हजुरलाई? हुन्छ पास्टर बुवा पास्टर आमालाई जय मसीह। परमेश्वरलाई चाहिँ कसरी पाउनुभयो होइन हजुरहरूले चाहिँ त्यो चाहिँ एकदम विस्तारमा बताइदिनु न।
छोटो परिचयसहित भनौँ। हजुर। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हाम्रो भाइलाई पनि यसरी यो जीवन गवाही रेकर्ड गर्ने एउटा मौका दिनुभएको छ, तपाईँलाई पनि धन्यवाद। विशेष गरेर मेरो नाम हरकवीर विक अनि मेरो मण्डलीको नाम नेम महिमा मण्डली, दामाचौरको पास्टरको रूपमा सेवकाई गर्दै आएको छु।
सबैलाई जय मसीह। मेरो नाउँ विष्णु विक हो। मेरो मण्डलीको नाउँ नैम महिमा मण्डली हो।
अनि हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन, त्यो चाहिँ अब पास्टर बुवा पास्टर आमा भनेर मैले अगाडि भनिसकेँ। र विशेष गरी प्रभु यीशुलाई विश्वास गर्नुको कारण के थियो होइन त्यति बेला, अनि त्यो विषयमा कुरा गरौँ।
विशेष गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिलाको मेरो अलिकति दुःखदको समयमा बताउन चाहन्छु। मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि म एउटा टुहुरो केटा हुँ। मेरो 3 वर्षको हुँदाखेरि मेरो आमाले छोडेर जानुभयो, अनि 4 वर्षको हुँदाखेरि बुवाले छोडेर जानुभयो। अनि त्यसपछि म साह्रै दुःखदायी अवस्थामा थिएँ। अनि मेरो भाइ थियो साथमा, अनि दुई भाइ हामी कहिले माउली घरमा कहिले चाहिँ अङ्कलहरूसँग त्यसरी चाहिँ जिन्दगी गुजार्यौँ। अनि अर्काको घरमा ग्वालो गोठालो गर्दै जिन्दगी बिताउँदै आयौँ र जीवनचर्या साह्रै दुःख कष्टमै थियो। कसरी जीविका चलाउने, कसरी चाहिँ बाँच्ने भन्नेमा थियो, पालिनै चाहिँ गाह्रो थियो। तर अन्तमा बिस्तारै म 16 वर्षको उमेरमा मेरो विवाह भयो। अनि विवाह भइसकेपछि विवाह भएको 1 वर्ष नबित्दै मेरो भाइ बिरामी पर्यो। त्यसपछि मेरो श्रीमती पनि बिरामी पर्नुभयो। अनि दुवैजना बिमारी हुँदाखेरि अनि मलाई साह्रै कष्ट भयो। अनि मैले धेरै धामी झाँक्रीहरू, तन्त्र मन्त्रहरू लगाएँ र धेरै पूजाआजा गरेँ र अनेक ठाउँमा झारफुक गर्नमा पुगेँ, तर कहीँ पनि मैले शान्ति पाउन सकिनँ र धेरै कष्ट भयो। झन्डै 9 वर्षसम्म मेरो श्रीमती बिरामी परेको हो भने 2 वर्षसम्म भाइ बिरामी परेर भाइ बित्यो। अब जीवनको आशा नै छैन, अब श्रीमती पनि मर्छ होला, अब मेरो त कुनै अस्तित्व नै रहँदैन होला, मेरो खानदानको अथवा मेरो कुलको कुनै अस्तित्व नै छैन, रहँदैन होला भन्ने मेरो त्यस्तो मनसायमा जीवनमा हरेस खाइराखेको थिएँ। अनि अन्तमा म एउटा धामीसँग गएँ। अनि त्यो धामी चाहिँ अहिले उहाँ यस संसारमा हुनुहुन्न। अनि उहाँ चाहिँ विशेष गरेर फुम्दा भन्ने ठाउँमा गएँ। अनि धामीले मिलापत्रमा पाठो काट्ने भनेर भन्नुभयो। अनि त्यसपछि मलाई त्यो कस्तो खालको मिलापत्र हो त्यो पनि मलाई थाहा थिएन। तर अन्तमा बुझ्दै जाँदाखेरि हाम्रो बुवाले अर्को विवाह गर्नुभएको रहेछ। अनि पछि उहाँले जारी खानुभएको रहेछ, जमानामा मलाई त थाहै छैन। अनि त्यसपछि उहाँले धामीले चाहिँ बाउलिएर मलाई चाहिँ चामलले हान्न थाल्नुभयो अनि रिसाउन थाल्नुभयो। त्यसपछि मैले भने किन रिसाउनु भएको त भन्दाखेरि तेरो मलाई नसोधेर तेरो बुवाले चाहिँ जाडी खायो, अब तैँले चाहिँ जरिवाना तिर्नुपर्छ, तेरो बुवा खाने म, तेरो आमा खाने म, तेरो भाइ खाने म, तेरो केही पनि राख्दिनँ भनेर चाहिँ उहाँले धेरै पटक 5-7 पटक मलाई चाहिँ चामलले हान्न थाल्नुभयो, रिसाउनु भयो, धेरै गाली गर्नुभयो। अनि पछि मैले भने किन रिसाउने, जारी दिनेको जारी खानेको, अनि किन यसरी चाहिँ रिसाउनुहुन्छ त भनेर भन्दाखेरि उहाँले मैले गर्नुपर्ने के हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने 5000 रुपियाँ तैँले तिर, जारी खानेले तिर, अनि जारी दिनेले 2500 रुपियाँ तिर, नत्र भने तेरो तँलाई पनि खान्छु, तेरो परिवारलाई पनि खान्छु, केही पनि राख्दिनँ भनेर चाहिँ उहाँले चामल हानेर बौलिन छोड्नुभयो। अनि त्यसपछि फेरि मैले बिन्ती भाव गरेँ किन हो यस्तो भन्दाखेरि उहाँ फेरि बौलिनु भयो। बौलिसकेपछि अनि उहाँले अन्तिम डिसिजन गर्नुभयो। अनि तेरो मैले प्रश्न सोधेँ उहाँलाई चाहिँ, मेरो बुवा साँच्चै जाडी यहीँ भरियोस् भनेर आएकै हो त भन्दाखेरि हाँ हो। अनि अन्तमा उहाँले चाहिँ के भन्नुभयो भने, अनि हो यहाँ आएकै हो भनिसकेपछि मैले भने त्यसो भए मेरो आमा बुवालाई यहाँ खडा गरिदिनुहोस्, म 5000 होइन मेरो सबै सर्वा चाहिँ तपाईँलाई दिन्छु, म 50,000 तपाईँलाई दिएर जान्छु, मेरो बुवालाई साथ हालेर लान्छु भन्दाखेरि उहाँ फेरि रिसाउनु भयो। अनि अन्तमा म निस्किएर चाहिँ आएँ। अनि मैले मिलापत्र गर्दिनँ भनेर चाहिँ अर्ध बाटोमा आएको थिएँ। फेरि पछि चाहिँ उहाँहरूले अर्को पुजारीहरू आएर चाहिँ होइन त्यसको कुरा नसुन्नुहोस् अनि थोडा सहमति देखाइदिनुहोस् भनेर भन्नुभयो। अनि पैसा त मैले तिरिनँ, तर पनि उहाँ चाहिँ म एकदमै प्रीत भएँ। अब मेरो केही पनि रहने छैन, मेरो आशा नै छैन, अब देवी देवताहरूले मेरो कुल खानदानलाई नै सिद्ध्याएको रहेछ भन्ने आशामा म थिएँ। अनि अन्तमा म घरमा आइसकेपछि मेरो श्रीमती भाइ त बितिसकेको थियो, अनि भाइ छोरा थियो सानो बच्चा वर्ष दिनको। अनि पछि मेरो श्रीमतीलाई बोकेर म थुप्रै ठाउँमा गएँ। 2 वर्षसम्म धामी झाँक्रीकै उपायमा लागेँ। धामी झाँक्री गर्दा गर्दा हैरान भइयो। तर 2 वर्षपछि मैले चाहिँ अब यो धामी झाँक्री भनेको व्यर्थै रहेछ, यो नगर्ने कुरा रहेछ भनेर मैले हार खाएर अनि म अस्पतालतिर लागेँ। अनि अस्पतालमा जाँदाखेरि चौरजारी मिसन अस्पतालमा म 9 महिनासम्म त्यही गाउँमा बसेर चाहिँ उपचार गरेको हुँ। अनि 9 महिनासम्म मैले चाहिँ उपचार गरेँ। अनि 9 महिनासम्म उपचार गर्दा पनि केही परिवर्तन आएन, केही परिवर्तन केही सुधार नआउँदाखेरि अनि फेरि अलि टाढाको धामी झाँक्रीलाई हेराउँदाखेरि भनेर हेराउँ भनेर चाहिँ गएको। अनि त्यो झाँक्रीले चाहिँ अलिकति फेरि उस्तै मिलापत्र गरेर पाठो काट्नुपर्छ भनेर त्यस्तो खालको दोष देखाए। अनि घरमा आएर सोद्धाखेरि के हो कसो भन्दाखेरिमा अब घरमा त को थियो र आमा बुवा थिएनन्, अनि माइती परिवार हुनुहुन्थ्यो, उहाँहरूसँग सोध्दै गर्दा त्यस्तो खासै केही पनि छैन भन्नुभयो। अनि त्यसपछि म फेरि 3 महिना त्यहीँ चौरजारी बसेर अनि अब इन्डियातिर लागेँ। जहाँ जतिखेर मर्छन् अब त्यतै छोड्छु, अब केही छैन, अब जीवनको अस्तित्व छैन, अब यो यही ठाउँमा म अहिले यहाँ छु, जुन ठाउँमा गवाई गरिराखेको छु, मण्डली छ अहिले, यही ठाउँमा चाहिँ यो जग्गामा आउँदिनँ भनेर कसम हालेर चाहिँ निस्किएको थिएँ। अनि मेरो आशा नै गुमाएको थिएँ, बाँच्ने आशा नै थिएन।
अनि त्यो उस समयमा हजुरले ढोग्नु चाहिँ अनि पास्टरनी आमाको अवस्था चाहिँ कस्तो थियो, त्यो कस्तो खालको बिरामी हुनुहुन्थ्यो,
उहाँ चाहिँ एकदमै लामो बिरामी, जस्तै अब धेरै गाह्रो खालको पनि नभएको मध्यम खालको बिरामी, अनि खाना पनि नखाने, शरीर जिउ सुकेर गएको छ, सन्चो पनि छैन, अनि त्यस्तै गर्दै पेटमा समस्या छ भने जस्तो कतिखेर पेट दुख्ने, कतिखेर टाउको दुख्ने, त्यस्तो खालको अवस्था थियो भने अनि मेरो अवस्था चाहिँ अब म छुट्टै बौलिने, म बौलिने, अनि अर्धचेत जस्तै हुने, बेहोसी हुने, अनि एउटा बाटो हिँड्यो भने अर्को बाटो हिँडिदिने, त्यस्तो खालको थियो।
समस्या के के हुन्थ्यो?
एकदम मानसिक तनाव जस्तो पनि भइराखेको थियो। अनि त्यसपछि अब मेरो श्रीमतीलाई सम्हालेर झन्डै 9 वर्षसम्म मैले चाहिँ उपचारको क्रममा इन्डियाको धेरै ठाउँमा, गढवालतिर, भारतको के अरे यो के अरे लद्दाखतिर थुप्रै ठाउँमा मैले चाहिँ यो उपचारको क्रममा गएँ। अनि 20 दिन अस्पतालमा भर्ना हुन्छ, अनि 10 दिन कोठामा ल्याएर पाल्ने, अनि त्यस्तो त्यस्तो गर्दा गर्दै पछि फेरि बच्चा ठुलो छोरा बिरामी भयो। अनि बच्चा बिरामी हुँदाखेरिमा एउटा बेडमा आमा, एउटा बेडमा छोरा, अनि रातभरि चाहिँ सलामे लागेको हुन्थ्यो। अनि 6 महिनासम्म अस्पतालमा कुर्यौँ। अनि फेरि अन्तमा चाहिँ डाक्टरले के भन्छ, म तेरो बिरामीलाई सक्दिनँ, अब म चाहिँ हैरान भएँ, कति दुःख गरौँ म, सन्चै हुँदैनन् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। डाक्टरको सामुन्ने मैले चाहिँ भने, डाक्टर साहब मेरो त बाँच्ने आशा नै हरायो, अब मैले चाहिँ के गरेर यो यति टाढा नेपालबाट यहाँ आइपुगेको छु, तपाईँले सक्दिनँ भनेपछि अब मैले के गर्ने त, अब तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् भने। अनि अन्तमा उहाँले चाहिँ एक हप्ता अझै प्रयास गर्छु भन्नुभयो। अनि उहाँले चाहिँ प्रयास गर्नुभयो, अझै एक महिना जति प्रयास गर्नुभयो। अनि छोराको अपरेसन भयो, छोरा चाहिँ सन्चो भयो। अनि पछि चाहिँ उहाँ छोराको त्यो पत्थरीको अपरेसन भयो, पत्थरी निकालेर फाल्यो। अनि त्यसपछि छोरा चाहिँ अलिकति सन्चो भएको भयो। अनि श्रीमती चाहिँ एक हप्तापछि उनलाई पठाइदियो कोठामा। अनि यस्तै हो, झन्डै 15-20 दिन अस्पतालमा, 15-20 दिन घरमा, 15-20 दिन अस्पतालमा, 15-20 दिन घरमा, त्यस्तो तरिकाले जिइराखेका थियौँ। अनि त्यसपछि चाहिँ म आफै बौलिने, म आफै त्यहाँ पनि बेहोसी भएर अनि बौलाएर चाहिँ मलाई चाहिँ लामा कहाँ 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 लगेछन् मानिसहरूले चाहिँ अर्धचेतमा थिएँ। अनि झन्डै 2 हप्तासम्म अस्पतालमा पनि भर्ना भएँ। अनि मेरो सहारा कोही थिएन, साथ दिने कोही पनि थिएन। अनि त्यसपछि लामा कहाँ जानुपर्छ भन्दाखेरि लामा कहाँ पनि गइयो, लामाहरू पनि लगाइयो, पूजाआजा पनि गरियो। तर पूजाआजा गर्दाखेरिमा के के भन्यो, उसले चाहिँ तन्त्र मन्त्र गर्न खोजायो, धेरै कुरा गऱ्यौँ तर केही उपाय लागेन, केही उपाय लागेन। केही चाहिँ त्यो शारीरिक अलिकति बौलिने चाहिँ अलिकति त्यो के पूजाआजा गरेपछि अलिक शान्त भयो जस्तो भयो। भइसकेपछि अनि मैले चाहिँ अब के गर्ने त, त्यो कहाँ गएर शान्ति पाउने त होइन, लामा कहाँ गएर पनि शान्ति छैन, मन्दिरमा गएर पनि शान्ति छैन, धामी झाँक्री लगाएर पनि शान्ति छैन, अनि शान्ति कहाँ गएर पाउने त? अब कहीँ उपाय नै छैन, बाँच्ने आशा नै छैन। घरमा जाउँ भनेपछि कसम हालेर निस्किएको छु, अब आमा छैन, बुवा छैन, बस्ने घर छैन होइन, अब बाँझो जग्गा छ, जग्गा बाहेक अरू केही पनि छैन, अब केही छैन, अब जाति श्रीमती मर्छ त्यहीँतिरै, अब जेसुकै होस् भन्ने त्यस्तो खालको उपायमा थियौँ। पछि अन्तमा मैले चाहिँ त्यहाँ लद्दाखमै एकजना साधारण मानिसबाट चाहिँ मैले अक्रिस्चियन मानिसबाट चाहिँ येशूलाई विश्वास गर्दा राम्रो हुन्छ कि के हो भनेर चाहिँ भनेको चाहिँ मैले सुने। येशू भनेको के हो त भन्दाखेरि येशू पनि भगवान् हो, अनि उहाँलाई चाहिँ विश्वास गरेपछि राम्रो हुन्छ होला भनेर एकजना दाईले भन्नुभएको थियो, त्यो पनि अक्रिस्चियन दाईले भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ यहाँ पाउँछ कि पाउँदैन त भनेको, यहाँ त पाउँछ होला तर यहाँ चाहिँ थाहा छैन, नेपालतिर चाहिँ पत्र पत्रिका ल्याएर आउँछन्, अब यसरी चाहिँ उहाँहरू प्रचार गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ भनेर उहाँले भन्नुभयो। भन्दै गर्दाखेरिमा अनि मैले अलिकति आशा पलाए भेटाउन पाए त हुन्थ्यो होला भन्ने आशामा थियौँ। अनि त्यही सुनेकै वर्षमा हामी नेपाल फर्क्यौँ। नेपाल फर्किसकेपछि नेपालमा आएर अब घरमा गएर के गर्ने त भनेर चाहिँ कोलपुरतिर बसाइ भयो। अनि कोलपुरमा बसिसकेपछि कोलपुरमा त्यहाँ ऐलानी जग्गामा त्यहाँ चाहिँ बनखेततिर बस्यौँ, झन्डै एक वर्ष जति बसाइ भयो। अनि त्यहाँ आएको हामी 2062 सालमा त्यहाँ चैततिर हो, 62 सालमा त्यहाँ चाहिँ मेरो कान्छी छोरीको पनि जन्म भयो। अनि 62 सालको अन्ततिर चाहिँ चैत महिनामा एक दिनमा अचानक म बजारतिर चाहिँ मासु किन्नलाई जान्छु, तिमी खाना पकाऊ भनेर बुढीलाई। अनि अक्रिस्चियन दाइले चाहिँ उहाँले के भन्नुभयो भने भनेको कुरा याद भयो, येशूलाई विश्वास गरेपछि राम्रो हुन्छ भनेर चाहिँ हुन्छ होला भनेर भन्नुभएको थियो, सायद यही होला भन्ने सोच भयो। अनि ए मलाई जान मिल्छ भनेर चाहिँ भनेको, अनि आन त भनेर भन्नुभयो। पछि एकछिन यतै बस्नुहोस्, म यो मासु छोडेर आउँछु भनेर म कोठामा गएँ। अनि श्रीमतीसँग सल्लाह पनि गरेन, म कुनै ठाउँ जाँदैछु भनेर। अनि म चर्च गएँ। चर्चमा जाँदै गर्दाखेरिमा त्यति बेला एउटा महिमा चर्च भन्ने थियो। अनि त्यहाँ चाहिँ पास्टर भक्तबहादुर थापा भन्ने हुनुहुन्थ्यो। अनि उहाँको चर्चमा गएँ। अनि उहाँलाई मैले परिचय पनि दिएँ, धेरैजनाले गवाही पनि गर्नुभयो, अनि निको भएको गवाही पनि गर्नुभयो। अनि त्यसपछि चाहिँ मलाई त्यो गवाहीले पनि धेरै प्रभाव पर्यो। अनि त्यहाँ एकजना दाइले थुप्रै पैसा खर्च गर्नुभएको, धेरै अस्पताल धाउनु भएको, धेरै पूजाआजा गर्नुभएको दाइले चाहिँ गवाही गर्नुभयो। त्यसले गर्दा पनि म एकदमै सन्तुष्टि भएँ। अनि सन्तुष्टि भएँ। अनि त्यसपछि चाहिँ उहाँलाई म अब अन्तसम्म है, अनि अन्तसम्म सबै विश्वासीहरू जाउन्जेलसम्म बसेँ। अनि अन्तमा उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो दुईजना अगुवाहरूले। अनि सुसमाचार सुनाइसकेपछि अनि येशूमा विश्वास गर्नुहोस् भाइ, तपाईँलाई राम्रो हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले भने, दाइ म विश्वास गर्छु, तर यो के के गर्नुपर्छ भनेर सोधेँ। सोद्धाखेर्दाखेरिमा उहाँले चाहिँ भन्नुभयो, विश्वास गर्नुहोस्, तपाईँमा सबै कुरा ठिक हुन्छ भनेर भन्नुभयो। विश्वास मात्रै गर्नुहोस् भनेर उहाँले विश्वासको बारेमा मात्रै कुरा गर्नुभयो। अनि त्यसपछि मैले अनि यो विश्वास विश्वास भनेर धेरैपल्ट दोहोऱ्याउनु भयो, विश्वास विश्वास भनेर चाहिँ भन्नुभयो। पछि मैले भने मलाई विश्वास गर्छु। अनि उहाँले चाहिँ त्यो विश्वास गर्नुहोस् भन्नुभयो, एउटा किताब मलाई दिनुभयो। त्यो किताब चाहिँ मलाई पढ्न नआउने। अनि किताब मैले चाहिँ अब जीवनको अब पहिले बाल्य अवस्थादेखि नै सङ्घर्ष गर्दै आफ्नै जीविका चलाउनलाई गाह्रो थियो, त्यति बेलामा कसले पढाइदिन्थ्यो र होइन। त्यसपछि मैले भने दाइ मलाई किताब पढ्नलाई अलिक गाह्रो छ, अनि म चाहिँ विश्वास चाहिँ गर्छु र गर्नुपर्ने के के हो, तर मलाई एउटा कुराको खाँचो छ भने मैले। अनि उहाँले चाहिँ के हो भाइ भनेर सोध्नुभयो। अनि मैले भने मेरो परिवारमा 14 जनाको परिवार चाहिँ देवी देवताकै कारणले, भूतप्रेतकै कारणले बिते भनेर चाहिँ त्यस्तो खालको भरम छ। अनि मलाई चाहिँ त्यो देवी देवता भूत प्रेतबाट छुटकाराको लागि आवश्यकता छ। मेरो श्रीमती बिरामी हुनुहुन्छ, मेरो छोरा पनि बिरामी थियो, अहिले अलि सन्चो छ, म आफै पनि बौलिन्छु अनि अर्धचेत हुन्छु, कतिखेर के हुन्छ सोच्नै सक्दिनँ, अनि विभिन्न खालका समस्याहरू आइराख्छन् भनेर चाहिँ मैले भने। भन्दै गर्दाखेरि उहाँले चाहिँ भन्नुभयो, विश्वास गर्नुभयो भने तपाईँले सबै कुरा सम्भव छ, प्रभुमा विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनुहुनेछ र तपाईँले अनि धेरै शक्तिशाली कामहरू गर्नुहुनेछ भनेर भन्नुभयो। त्यसपछि मैले मेरो लागि प्रार्थना गरिदिनु भयो, मैले घुँडा टेकेँ, ग्रहण गराउनु भयो अनि प्रार्थना गरेँ। अनि घर फर्किसकेपछि अनि मैले परिवारलाई भने, मैले त विश्वास गरेँ, अब चर्च भन्ने रहेछन्, अब त्यो येशू भन्ने भगवान्लाई चाहिँ मान्नलाई गएँ, अब हामी सबै जानुपर्छ भनेर भने परिवारसँग। खै के हुन्छ र, के हुन्थ्यो होला र भनेर चाहिँ भन्नुभयो। त्यसपछि मलाई चाहिँ मङ्गलबारको दिनमा, सोमबारको दिनमा चाहिँ उहाँ मेरो घरमै आउनुभयो, दुई चारजना अगुवाहरू आउनुभयो। हामीले सबै त्यो तन्त्र मन्त्र गर्ने के अरे त्यो मूर्तिहरू, ती बाँधाहरू पूजा गरौँला भनेर चाहिँ धेरै भाकल गरेका कुराहरू थियो। हामीसँग मूर्तिहरू पनि थियो, ध्वजाहरू थियो, बाँधोहरू थियो, घन्टीहरू थियो, दियाबत्तीहरू थियो। ती सबै कुरा उहाँको अगाडि ल्यायौँ अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि मैले आफै लगेर चाहिँ उसलाई एकातिर पन्साएँ। अब आजदेखि मैले यसलाई त्यागेँ भनेर चाहिँ पन्साइसकेपछि मेरो जीवनमा नयाँ एउटा आशा पलायो, नयाँ आशा पलायो। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि अनि जब मेरो श्रीमती पनि बिस्तारै निको हुन थाले, म पनि बौलिन छोडेँ। अनि मलाई चाहिँ त्यस्तो अलिकति दिमागमा अर्कै खालको प्रभाव पर्न छोड्यो। अनि बच्चा बच्चीलाई पनि परिवर्तन हुँदै गयो, बिस्तारै परिवर्तन हुँदै गर्दैछ। हामी झन्डै एक वर्ष जति त्यहाँ बस्यौँ, अलिकति गाह्रो थियो। त्यसपछि म इन्डिया गएँ। अनि इन्डिया गएर त्यसपछि आइसकेपछि मैले 62 चैतमा विश्वास गरेको भने 63को चाहिँ मङ्सिरमा चाहिँ मैले बप्तिस्मा लिएँ। अनि त्यहाँबाट आइसकेपछि मैले बप्तिस्मा लिएँ, मेरो परिवारले त्यही कोलपुरमा बप्तिस्मा लगेर अनि पास्टरलाई भन्यो, अब हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, मलाई चाहिँ एउटा आवाजले मलाई सताइराखेको थियो। म त्यहाँ बस्ने आशा थियो, घर बनाउने आशा थियो, अनि त्यहाँ बस्ने थोरै 2 कट्ठा जति जग्गा थियो। अनि त्यसपछि मलाई एउटा आवाजले के सताइराख्यो भने भित्रबाट, अब तैँले त छुटकारा पाइस्, अब तँ जस्तै दुःखमा परेका, बन्धनमा परेका मानिसहरू तेरो गाउँमा छन्, जा तेरै गाउँमा फर्केर जा, अब त्यहीँ जा, तँ जस्तै कष्टमा हुनेहरू थुप्रै छन्, जा जा भन्ने त्यस्तो खालको आवाज। अनि त्यहाँ बस्नलाई मनै छैन, झन्डै 1-1.5 वर्ष बसेका छौँ तर त्यहाँ बस्नलाई मनै लाग्दैन, जा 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 भन्ने आवाज आउँछ। अनि घरिघरि मलाई चाहिँ भित्रबाट एउटा आवाजले सताइराख्छ, जा न तँ जस्तै कष्टमा थुप्रै मान्छेहरू छन्, जा भन्ने त्यस्तो खालको मलाई चाहिँ अगुवाई भइराख्यो, अगुवाई भइराख्यो। अनि के होला त, मैले एकचोटि पास्टरलाई भने, पास्टरजी मसँग त यस्तो यस्तो कुराहरू हुन्छ, मलाई चाहिँ जा त्यो पहाडमै जा भन्ने खालको भित्रबाट एउटा आवाज जस्तै आउँछ, ब्लाउट जस्तै आउँछ, जा भन्ने आवाज आउँछ, के गरौँ म, मेरो लागि प्रार्थना गरिदिनु पर्यो, मलाई त खालि त्यो मेरो पहाडकै गाउँ देखिन्छ, त्यो बस्ती देखिन्छ, त्यो ठाउँ देखिन्छ, अनि सपनामा पनि त्यही देखिन्छ। अनि मैले चाहिँ अब यो सोच्दै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि मलाई चाहिँ त्यस्तो खालको भित्रबाट जा न भन्ने खालको त्यस्तो खालको अगुवाई हुन्छ भनेर चाहिँ सोद्धाखेरि उहाँले भन्नुभयो, प्रभुबाटको प्रकाश हो, तपाईँले चाहिँ जान सक्नुहुन्छ, प्रभुले चाहिँ जहाँ भन्नुहुन्छ त्यहाँ जान सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ विश्वासमा एकदमै अगाडि बढेँ। मलाई चाहिँ त्यो त्यति बेला दिइएको एउटा किताब थियो, त्यो मैले पछि पढ्न सुरु गरेँ। अनि मैले त्यो किताब चाहिँ राखिराखेको थिएँ, त्यो परमेश्वरसँग कसरी सम्बन्ध गाँस्ने भन्ने किताब थियो। अनि त्यो फोटो चित्र हेर्नु बाहेक अर्को उपाय थिएन। अनि हामीलाई प्रार्थना गर्ने कुरामा चाहिँ अब प्रार्थना गर्दै गर्दाखेरि अरू केही पनि आउँदैन थियो, यीशुको नाउँमा भन्ने मात्रै आउँथ्यो। अनि त्यतिखेर त्यस्तै तरिकाले चाहिँ हामी घर प्रार्थना गरिदिनु भयो पास्टरले, अनि केही ट्र्याक्सहरू पनि दिनुभयो। अनि हामी घर फर्क्यौँ। घर फर्किसकेपछि हामी आएको केही दिन नबित्दै है, केही दिन नबित्दै हामी चाहिँ आएको झन्डै 2-3 दिन भएको थियो, 3 दिन जति भएको थियो। अनि त्यति बेलामा एकजना परिवारले एकदमै समस्यामा हुनुहुँदो रहेछ, एकदम रोइराख्नु भएको रहेछ, झन्डै 3 महिनादेखि नै बच्चा बिरामी भइराखेको रहेछ। अनि त्यो परिवार चाहिँ बाटोमा आउँदै गर्दा देखेँ, अनि आफ्नै आफन्तहरू हुनुहुन्थ्यो, किन रोइराख्नु भएको छ, के भयो भनेर चाहिँ सोधेँ। सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो, अनि बच्चा बिरामी छ, अब बच्चा मर्छ होला, मेरो कुनै पनि अब हाम्रो के छ र, अब बाँच्ने आधारै छैन, अब मेरो छोरा छोरी पनि मर्यो, छोरा पनि मर्न लाग्यो, अब के गर्ने भनेर चाहिँ रुन थाल्नुभयो। अनि मलाई चाहिँ त्यस्तो खालको एउटा अगुवाई भयो कि ल आउनुहोस् न, यदि मैले मान्ने परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, म प्रार्थना गरिदिन्छु भनेर चाहिँ भने। ए हुन्छ भने आउँछु नि त भनेर। हुनु त किन नहुनु नि, म त्यस्तो बौलाउने अवस्थाको मान्छे, म अहिले सन्चो भएको छु, मेरो श्रीमती देख्नु भएको थियो त्यो कस्तो बाँच्छ भनेर कसैले आशा नै गरेका थिएन, अहिले बाँचिराखेका छन्, हामी संसारमै छौँ। त्यसै कारण परमेश्वरमा भरोसा गर्नुभयो, विश्वास गर्नुभयो भने तपाईँमा सबै कुरा सम्भव छ भनेर चाहिँ भनिसकेपछि उहाँले चाहिँ विश्वास गर्नुभयो। र विश्वास गरिसकेपछि अनि भित्र आउनुभयो। अनि आइसकेपछि हामीले प्रार्थना गर्नलाई श्रीमान श्रीमती उठ्यौँ। अनि उठेर प्रार्थना गर्छौँ भन्दाखेरि त अब उठेर प्रार्थना गर्नलाई त उठ्यौँ, तर शब्द आउँदैन, के भन्ने। अनि बाइबल समातेर त्यो बच्चाको टाउकोमा राखेर, प्रभु हामी केही पनि जान्दैनौँ, तर सबै कुरा तपाईँ जान्नुहुन्छ, येशूको नाउँमा यो बच्चा निको होस्। अनि जतिखेर पनि उठ्छौँ त्यही शब्द आउँछ। झन्डै 5-10 मिनट हामीले त्यसरी त्यस्तै 2-3 पल्ट चाहिँ हामीले त्यसरी भन्यौँ। भनिसकेपछि त्यो बच्चा, रुने बच्चा, एकदमै चिर मार्ने बच्चा चाहिँ अलिक शान्त भयो। अनि पछि एकदम आराम गर्न थाल्यो। 2 दिनसम्म दुध नखाएको बच्चा, अनि त्यो बच्चा चाहिँ एकछिन 10-15 मिनटपछि चाहिँ ऊ दुध खान थाल्यो। अनि त्यसपछि चाहिँ ए हुँदो रहेछ भन्नेमा उहाँहरू पुग्नुभयो। सबै कुरा सम्भव छ प्रभुमा भनेर चाहिँ भने। अनि त्यसपछि उहाँहरूले त्यो विश्वास गरिसकेपछि अनि बिस्तारै हामी चाहिँ एउटा साँझ बिहान सङ्गति गर्न थाल्यौँ। अनि 2063 को मङ्सिर महिनामा बप्तिस्मा लिएर यहाँ आएको। अब त्यो मङ्सिरकै महिना यहाँ फर्क्यौँ। अनि त्यसपछि त्यहाँदेखि हामी चाहिँ एउटा घरेलु सङ्गति जस्तै साँझ बिहान प्रार्थना गर्दै आयौँ, प्रार्थना गर्दै आयौँ, प्रार्थना गर्दै आयौँ, साँझ बिहान प्रार्थना गर्दै आयौँ। 64मा चाहिँ हामीले अनि पुनः हामी अब शनिबारकै दिनमा गर्ने, साँझ बिहान अब भन्दा पनि अब शनिबारको दिनमा पनि गरौँ, साँझ बिहान पनि गरौँ भनेर चाहिँ भनिसकेपछि अनि साँझ हामीले चाहिँ शनिबारको दिनमा सङ्गति गर्न थाल्यौँ 2064 सालदेखि। अनि साँझ बिहान गर्न थाल्यौँ बिस्तारै। अनि मण्डलीमा दुई चारजना, दुई चारजना गर्दै झन्डै 20-25 जना जति थपियौँ। अनि 20-25 जना थपियौँ, बिस्तारै सङ्गति वृद्धि हुँदै गयो। अनि बिस्तारै हाम्रो चाहिँ चिन्ह परिचय पनि हुँदै गयो। अनि रुकुमको पास्टर जवाहरलाल पौनहरूसँग उहाँहरूसँग भेटघाट भयो। खदीको चन्द्र दाईहरू उहाँहरूसँग पनि चिन्ह परिचय भयो। अनि एउटा विवाहमा एउटा कार्यक्रम पनि थियो डोल्पामा पनि, डोल्पाको पनि त्यहाँ डोल्पाको थुप्रै पास्टरहरूसँग पनि चिन्ह परिचय भयो। अनि त्यसपछि पास्टर तुलवीर, अनि पछि त्यहाँबाट महेश थाङ गुरुबा आउनुभएको थियो, उहाँहरूसँग पनि भेटघाट भयो। उहाँहरूले धेरै राम्रो सल्लाह दिनुभयो, हौसला दिनुभयो। अनि मैले चाहिँ बार बार भनिराखेको थिएँ, हामी त गोठाला हराएको भेडा जस्तै, अब कसैले वास्ता गर्दैन, पास्टरले पठाउनु त भयो, यहाँ पठाउनु त भयो, तर उहाँहरूले कुनै पनि वास्ता गर्नु भएन। अब के गर्ने त? अब मैले धेरैचोटि फोन गरेर बोलाएँ, उहाँ एकचोटि आउनुभयो, आएर चाहिँ उहाँले चाहिँ 10 जनालाई बप्तिस्मा पनि दिनुभयो। अनि त्यसपछि उहाँ जानुभयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई जिम्मेवारी पनि दिएर जानुभयो त्यतिखेर, ल तपाईँलाई एउटा सहायक पास्टरको रूपमा तपाईँलाई अभिषेक छ भनेर प्रमाणपत्रसहित मलाई चाहिँ जिम्मेवारी पनि दिनुभयो। त्यहाँदेखि उहाँ एकोहोरै हराउनु भयो। अहिले सायद उहाँको अब अलिकति कता हुनुहुन्छ थाहा छैन त्यो। अनि
अनि एकपल्ट पास्टर मैले हजुरलाई अलिकति रोक्न चाहेँ, होइन, हजुरलाई अलिकति रोक्न चाहेँ र मैले पास्टर आमातिर गएँ होइन। जस्तो अब दुःखको कुरा गर्नुभयो होइन, त्यति बेला धेरै दुःख पाएँ, धेरै समस्याहरू भयो भन्ने कुरा भयो होइन। एउटा श्रीमानको हैसियतले तपाईँलाई दुःख र तनाव त भयो, तर भोग्ने मान्छेलाई कस्तो भयो त होइन, कस्तो भोगाइ थियो, हजुरलाई कस्तो लागिरहेको थियो त्यति बेला? अब जस्तो पास्टर उहाँले तपाईँलाई चाहिँ त्यति बेला साथ सपोर्ट दिनुभयो र भित्रबाट आफूलाई कस्तो फिल हुन्थ्यो होइन, मर्छु बाँच्छु कस्तो लाग्थ्यो हजुरलाई त्यस विषयमा अलिकति?
मलाई धेरै निराश लाग्थ्यो। अनि मेरो श्रीमानले धेरै दुःख भोग्नुभएको अनुभव थियो। मेरो लागि धेरै कष्ट भोग्नुभयो अनि धेरै पीडा भोग्नुभयो, मेरो लागि दुःख पाउनुभयो भन्ने महसुस हुन्थ्यो।
पीडा कस्तो थियो हजुरलाई?
अहिले म यो परमेश्वरलाई चिन्ने मौका पाउँदैन थियो होला। अनि धेरै साथ दिनुभयो। उहाँ दिनमा पनि जति मर्छ उहाँ त्यो फाल्छु म, अब यहाँ भाइ बहिनी बित्तिनु भयो भनेर हिँड्नुभयो हो। छोरालाई सिक्ला हाल्ने, छोरा कपडाहरू सानो सानो डोमा बोकेर जानुहुन्थ्यो। मलाई हात समातेर हिँडाल्नुहुन्थ्यो। म एक खाली पनि हिँड्न सक्दैन थिएँ। हात समातेर हिँडालेर धेरै जानुभयो। अनि चौरजारी बस्यौँ, तँ पनि सन्चो भएन। त्यहाँबाट गरुवालमा कुरदारमा गयौँ।
त्यो हजुर हजुर त्यो सबै भयो भनिहाल्नुभयो पास्टर बुवाले।
त्यहाँ जाँदा पनि
हजुरको जीवनमा अब एउटा महिला भएको हिसाबले, आफू रोगी भएको हिसाबले कस्तो मनोबल हुँदो रहेछ त्यति बेला, कति बेला?
हजुर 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 त्यतिखेर धेरै मेरो त कोही पनि रहेनछ, मेरो जिन्दगी यत्तिकै रहेछ। अनि मेरो जिन्दगी त केही लाभको रहेनछ।
अब यति भयो मर्ने भए यो छोरो नजन्मिए पनि हुन्थ्यो, अनि यो छोरोलाई दुःख हुने भयो एक्लै, या त बाबुले दुःख काट्नुभयो टोकुरो भएर छोराले पनि त्यस्तै दुःख काट्ने भयो भन्ने मन हुन्थ्यो। एकदम मनोबल घट्थ्यो त्यतिखेर। अनि कोही पनि रहन्छन् साथ दिने, अनि पैसा पानी पनि साथ दिँदैन थियो। अनि म अन्त्यमा अनि म जस्तो दुःख पाएका मानिसहरूलाई पनि सुसमाचार सुनाउने, उहाँहरूलाई प्रार्थना गरिदिने, अनि कहीँ गई शान्ति नपाएका मान्छेहरू परमेश्वरमा आउन, उहाँहरूले पनि शान्ति पाउन् भन्न चाहन्छु। अनि मेरो त्यही छ।
हस्, हजुरलाई धन्यवाद। धन्यवाद हजुरको समयको लागि। र अन्तिममा पास्टर बुवाले अब आफ्नो स्ट्रगलदेखि लिएर सेवकाईको सम्मको कुरा गर्नुभयो होइन। त्यस पछाडि गएर अब फाइनली यो मण्डलीको स्थापना कसरी भयो र हजुरहरूले सुरुवात गर्दाखेरि म आफैले पनि देख्थेँ कि एउटा गोठ जस्तो थियो हजुरहरूको चाहिँ होइन, छानोले छोएको गोठ थियो होइन। त्यो गोठ यो के हो भन्ने जस्तो लाग्थ्यो कि हामीलाई पनि यताउता हेर्दाखेरि पनि। अनि त्यति बेला त्यो समय चाहिँ एकदमै गाह्रो समय थियो कि वास्तवमा भन्नुपर्दा होइन। हाम्रो यो क्षेत्रमा सायद तपाईँहरू पहिलोचोटि आउनुभयो होला र होइन, एक दुईजना अरू पनि को को आउनुभएको थियो त्यो हामीलाई थाहा भएन। तर सुरु सुरुमा हजुरहरू चाहिँ त्यो हाम्रो दाइले विश्वास गर्दाखेरि तपाईँ हाम्रो घरमा गएर एउटा चाहिँ रेडियोबाट सुसमाचार सुनाएको चाहिँ त्यति बेला पनि मलाई याद छ होइन। अनि त्यति बेला चाहिँ हामीहरू त्यो गर्थ्यौँ र यीशु मान्य जान भनेर तपाईँहरूलाई भन्थेँ कि त्यति बेला, यसो म बाहिरबाट यसो विचार गर्थेँ होइन। अनि कस्ता कस्ता हुँदान् गरी यीशु मान्नेको जान भन्ने जस्तो मलाई पनि लाग्थ्यो कि त्यो त्यतिखेर। त्यस पछाडि यसो हेर्दा त गोठ छ होइन, गाई बाख्रा हुल्ले जस्तो गोठ थियो त्यो होइन। त्यो त्यतिखेरको त्यो अवस्था यसो सम्झिनु न एकचोटि।
धन्यवाद। यो सेवकाई चाहिँ एकदमै हाँसो लाग्दो छ र सायद यो बाइबलमा पनि हामी पाउँछौँ, परमेश्वरले यो आँखाले नदेखेका, कानले नसुनेका, मानिसहरूका मनले नचिताएका कुरा परमेश्वरले चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति तयार पारिराख्नु भएको छ। त्यसकारण म अहिले गर्व गर्छु। सुरुमा हामी चाहिँ एउटा सानो कोठामा सीमित थियौँ, जुन 5-7 जना परिवार बसेर चाहिँ सङ्गति गर्थ्यौँ। बिस्तारै 10-15 जना भयौँ। अनि त्यो कोठा भरिसकेपछि हामीले अब एउटा टहरा बनाउन त भनेर चाहिँ एउटा पशुवस्तु चाहिँ छल्ने तर हावा नछल्ने त्यस्तो खालको टहरा, त्यो एउटा खरको टहरा बनाएर हामीले झन्डै 3-4 वर्षसम्म हामीले त्यसैमा सङ्गति गऱ्यौँ। अनि यो सङ्गति गर्दै गर्दाखेरिमा धेरै अवरोधहरू आयो। सुरु सुरुमा अब हामीलाई चाहिँ अहिले पनि तपाईँले भनिहाल्नुभयो यीशु मान्ने भनेर, कति कतिले चाहिँ यीशुको घर भनेर चाहिँ हाम्रो घरलाई चिन्दछन् है। अनि हामीलाई त मलाई त के भन्दो रहेछ भने यीशु भनेर चाहिँ भन्दो रहेछ है। हामीले अलिक त्यो अहिले पनि भन्ने गर्छन्। अनि अहिले बिस्तारै चाहिँ पास्टर परिवारहरू भन्नुहुन्छ कति कतिले, कतिले चाहिँ यीशु हो, त्यो यीशुको परिवार हो भनेर चाहिँ भन्नुहुन्छ। प्रभुलाई महिमा होस्। जे भने तापनि समाजले जे होस् प्रभुको अनुग्रहले उहाँको प्रेमले गर्दा अहिले यहाँ थुप्रै मण्डलीहरू भइराखेको छ। र त्यो टहराबाट हामी धेरै वर्षसम्म प्रार्थना गऱ्यौँ, धेरै वर्षसम्म प्रार्थना गऱ्यौँ। यो आत्मिकी जीवनमा हुर्काउने क्रममा चाहिँ मैले विश्वास चाहिँ नेपालगञ्जबाट गरेँ। तर जब म यहाँ डोल्फासँग, जब हामी डोल्फा कार्यक्रममा गयौँ, डोल्फासँग चिन्ह परिचय भयो, रुकुमका पास्टरहरूसँग चिन्ह परिचय भयो, काठमाडौँको पास्टरहरूसँग चिन्ह परिचय भयो। अनि त्यसपछि उहाँहरूको हौसला उत्साहको कारणले म यहाँसम्म आइपुगेको छु। सबभन्दा पहिलो कुरा मलाई चाहिँ अहिलेसम्म आत्मिकी रूपमा डोर्याउने, हर समयमा दुःख कष्टमा हर परिस्थितिमा मलाई चाहिँ प्रार्थनामा साथ दिने, जुनसुकै कुरामा पनि आर्थिक भौतिकदेखि लिएर जुनसुकै कुरामा पनि मलाई चाहिँ सम्झिने, बेला बेलामा प्रार्थनामा हौसला दिइराख्ने, मेरो सेवकाईमा ठुलो टेको पुर्याउने भनेको चाहिँ एक नम्बरमा चाहिँ मेरो श्रीमती हो। दुई नम्बरमा चाहिँ मेरो आदरणीय पास्टर तुलवीर धरालज्यू हुनुहुन्छ। उहाँले पनि धेरै मलाई चाहिँ हौसला दिनुभयो। हामी त्यतिखेर पाहुना आइसकेपछि हामीले एउटा राम्रो ओछ्याउने बसालेर ओछ्यान गराएर सुताउने अवस्था पनि थिएन। एउटा कम्बल अनि एउटा बोडीको टाला ओछ्याएर त्यस्तो खालको तरिकाले चाहिँ हामीले अतिथि सत्कार गर्ने गरेका थियौँ। दुःखदायी अवस्थाबाट अहिले चाहिँ प्रभुलाई महिमा होस्, बिस्तारै हामीले यो मण्डली बढ्दै गइसकेपछि अब भवन बनाउनुपर्छ भन्नेमा पुग्यौँ। भवन बनाउनुपर्छ भन्नेमा पुगिसकेपछि हाम्रो मण्डलीले हामी आफैले चाहिँ झन्डै एक दिनदेखि मण्डलीको विश्वासीहरूले एक दिनदेखि 65 दिनसम्म श्रम गरेको छ। अनि त्यसपछि चाहिँ 100 रुपियाँदेखि 20,000सम्म चाहिँ आर्थिक सहायता पनि गर्नुभयो र यसरी हामीले मण्डली भवन निर्माण गऱ्यौँ। र मण्डली भवन निर्माण गर्दै गर्दाखेरिमा अब सुरु सुरुमा ल अब अघि पनि भन्नुभयो तपाईँ, सायद सुरुमा तपाईँ हुनुहोला, सायद म विश्वास गर्ने क्रममा त कोही अघि होला कोही पछि होला, मलाई थाहा छैन। सेवकाईको दौरानमा यो गोतामकोट एरियामा रग्दा भगवती एरियाकै लगभग पहिलो व्यक्ति मै नै होला। सायद सुरुमा हामीले चाहिँ मण्डली यहाँ सुरु गऱ्यौँ अनि हामी आएको झन्डै 8-9 महिना भएको थियो, सायद त्यही वर्षै हो, 8-9 महिना भएको थियो। माघ महिनामा चाहिँ हाम्रो गिदोनको बुवा उहाँसँग चिचिने परिचय भएको थियो। उहाँ हामी त तपाईँ यहाँ सङ्गति छ भन्ने सुनेर हामी आएको झन्डै 1-1.5 महिना भयो अनि हामी तपाईँहरूलाई भेट्न आएको भनेर चाहिँ उहाँले भेट्न आउनुभयो। अनि त्यसपछि हामी उहाँहरूसँगै बसेर हामी चाहिँ जोडिएर सेवकाई गर्न थाल्यौँ। अनि 3 घर जति भएर विश्वास सेवकाई गर्न थाल्यौँ। सेवकाईको दौरानमा थुप्रै खालका चुनौतीहरू भए। विदेशी धर्म मान्ने पनि भने साथीहरूले, गाउँघरले होइन, यो अर्को धर्म गाई खाने धर्म मान्ने पनि भनेर भने, धेरै कुराहरू भने। तर पनि हामी चाहिँ स्थिर भएर बस्यौँ, प्रार्थनामा निरन्तर लागिराख्यौँ। र प्रभुले आज सायद मलाई एउटा बाइबलको पद याद आउँछ कि जो उत्पत्ति 12 अध्यायको जुन 2 र 3 पदमा हामी पाउँछौँ कि एउटा परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा हाम्रो जीवनमा पुरा भएको जस्तो लाग्छ है। किनभने परमेश्वरले भन्नुभएको छ तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् है। आज सायद हाम्रो यो एरियामा अहिले चाहिँ यो गोतामकोटमा हाम्रो 4वटा मण्डलीहरू छ है। हाम्रो प्रार्थनाको उत्तर प्रभुले दिनुभयो, 4वटा मण्डलीहरू छ। अनि त्यसपछि लगेर यो के अरे जाजरकोटमा पनि भगवती एरियामा, रग्दा एरियामा पनि मण्डलीहरू छ र हाम्रै मण्डली थुप्रै मण्डलीहरू चाहिँ सुरु भइराखेका छन्। र जुनसुकै डिनोमिनेसन अथवा जुनसुकै सम्प्रदायबाट भए तापनि प्रभुको राज्य चाहिँ वृद्धि भइराखेको छ। मेरो लागि गौरवको कुरा यही हो कि सुरु सुरुदेखि नै हामीले प्रार्थना गर्दै आयौँ र आजसम्म प्रभुले चाहिँ थुप्रै मण्डलीहरू निर्माण गर्नुभयो र थुप्रै ठाउँमा हामी सहकार्य गर्दै सेवकाईमा बढ्दै आयौँ। र आज म अलिकति यो मेरो पढाइको कसरी पढाइ गर्नुभयो भन्ने कुरा पनि तपाईँले चाहिँ सोध्ने विचार गर्नुभएको होला, म आफै भनिहालेँ है। अनि म सुरु सुरुमा बाइबल पढ्ने कुरा थिएन, जुन चित्र बाहेक अरू हेर्ने कुरा थिएन, तर मैले बिस्तारै प्रभुले कसरी चलाउनु भयो मलाई थाहा छैन, त्यो पवित्र आत्माकै काम हो। अनि अचानक म चाहिँ बाइबल पढ्न सुरु गरेँ र बाइबल पढ्न सुरु गर्दै गर्दाखेरिमा अनि प्रभुले मलाई बिस्तारै बाइबल पढ्ने बनाउनु भयो र अहिले चाहिँ यहाँ पास्टरको रूपमा सेवकाई गर्दै आएको छु। र मलाई
स्कुल त कतिसम्म जानुभयो स्कुल?
स्कुलमा त म स्कुलको कुरा त म बार बार भन्ने गर्छु, जहाँ गए पनि स्कुलमा पाइलो नटेकेको मान्छे हुँ। मैले स्कुलमा पाइलो टेकिनँ। प्रभुलाई थाहा छ म कस्तो व्यक्ति हुँ भन्ने कुरा। अनि प्रभुले मलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। अनि अहिले चाहिँ मण्डलीको सेवाकाई गरिराखेको छु र मण्डली वृद्धि भइराखेको छन्। अहिले यो एरियामै हामीले चाहिँ राम्रो तरिकाले सेवाकाई भइराखेको छ। हाम्रो सिर्जना मण्डलीमा, सिर्जना मण्डली पनि हाम्रै मण्डलीबाट जानुभएको हो। अनि गोतामकोट चाहिँ उहाँहरू पनि इन्डियातिरबाट राजकुमार आएर सुरु गर्नुभयो। त्यसपछि हामी आफै हामी सबै सहकार्य गरेर सेवाकाई गर्न थाल्यौँ। अनि प्रभुको महिमा होस्, अहिले घरङ्गामा एउटा मण्डली सुरु भएको छ। अनि अहिले चाहिँ उहाँ ध्यारगाउँमा पनि सुरु भइराखेको छ। चाहिँ प्रभुको काम शक्तिशाली रूपमा भइराखेको छ। अनि परमेश्वरको काम चाहिँ अचम्म तरिकाले बढिराखेको छ। मलाई एउटा पद याद आउँछ, यशायाह 60:22 पद हुनुपर्छ, त्यहाँ चाहिँ लेखिएको छ, अनि एउटा सानो जाति चाहिँ के अरे थोरै चाहिँ हजार हुनेछ, एउटा सानो जाति कमजोर जाति चाहिँ शक्तिशाली हुनेछ। अनि त्यो आफ्नो समयमा परमेश्वरले चाहिँ वृद्धि गर्नुहुनेछ। त्यसै कारण म आज सायद म एउटा सानो कमजोर जाति हुँ अथवा कमजोर मानिस हुँ, नपढ्ने, अनपढ, एउटा दुर्बल अथवा हामी दलित होइन, त्यसमा पनि हामी शिक्षामा पनि कमजोरी, आर्थिक रूपमा पनि कमजोर भएको, अनि भौतिक रूपमा पनि कमजोर भएको, अनि त्यस्तो व्यक्तिलाई प्रभुले चुन्नुभयो। र आज सायद हाम्रो मण्डलीमा प्रायः जसो दलितहरूकै बाहुल्यता छ। र प्रभुले यहाँ हामीद्वारा नै आज ठुलो जातिको मान्छेलाई पनि प्रभु कहाँ ल्याउँदै हुनुहुन्छ, प्रभुले काम गरिराख्नु भएको छ। अनि मेरो यही नै हो। विशेष गरेर म के भन्न चाहन्छु भने आज म जस्तै मेरो परिवार जस्तै बन्धनमा वर्षौँदेखि बन्धनमा परेका मानिसहरू थुप्रै छन्, मैले देखिराखेको छु। पारिवारिक समस्या भएकाहरू, अनि शारीरिक समस्या भएकाहरू, भूत आत्माले सताइएकाहरू, एकदमै त्यो बन्धनमा परेकाहरू थुप्रै हुनुहुन्छ। मेरो मित्रहरू, मेरो वरिपरिको यो समस्त म यो वरिपरिको सबै छिमेकीहरूलाई भन्छु कि उहाँहरूले चाहिँ प्रभुको सत्यतालाई जान्नुभएको होस्, होइन, प्रभुको सत्यतालाई जान्नुभएको होस्। अनि बाइबलले भन्दछ कि यूहन्ना 8:32 लेखिएको छ, अनि सत्य के हो तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आज म एकदमै सत्य जाने र म एउटा दुःखमा गएको थिएँ, म एउटा आशा लिएर गएको थिएँ, तर प्रभुको सत्यता मैले जाने र म आज स्वतन्त्र भएको छु। मेरो परिवार पनि स्वतन्त्र भएको छ। अनि त्यसै कारण हाम्रो समाजले पनि सबैले चाहिँ परमेश्वरको सत्यतालाई जानुन् र सत्यलाई पछ्याउन् र कुनै पनि बन्धनबाट, त्यो के अरे, त्यो तन्त्र मन्त्रबाट छुटकारा पाउन् र साँचो सृष्टिकर्ता परमेश्वर जसले आज मानव जातिलाई बनाउनु भयो, जसले हामीलाई आफ्नै स्वरूपमा निर्माण गर्नुभयो, उहाँलाई विश्वास गरून् र स्वतन्त्र भएर परमेश्वरको आराधना गरून् भन्न चाहन्छु।
हस् त, धन्यवाद समयको लागि पास्टर बा।